माथि आकाशबाट संसारका सहरहरूलाई हेर्दा अति आकर्षक र आधुनिक देखिन्छन्। हरेक सहर जीवित, आफ्नै आफ्नै कथाहरू बोकेका, विभिन्न जीवनशैलीहरू र गतिविधिहरूमा मस्त छन् भन्ने महसुस हुन्छ र त्यहाँबाट पृथ्वी सुन्दर शान्त ठाउँ जस्तो देखिन्छ। तर जमिनमा झरेर संसारलाई नजिकबाट हेर्दा पृथ्वीका कतिपय कुनाहरूमा केवल आकर्षक जीवनशैली र गतिविधिहरू मात्र देखिँदैनन्। ती ठाउँहरूमा गुन्जिएका मिश्रित स्वरहरू, तरङ्गित भएका भावनाहरू वा निसासिँदो मौनताको आवाज पनि सुनिन्छन्। यस्ता सहरहरूको दिनचर्या कुनै एक पात्रले लेखेको नाटक मञ्चन जस्तै लाग्छ, एकदम नियन्त्रित, निरन्तर निगरानीमा। राष्ट्रहरूले नै यसरी निरन्तर नजर राखिरहने सहरहरूमा सार्वजनिक जीवनको अर्थ के होला? आज हामी विश्वका 5 सहरहरूको यात्रा गर्छौं, जहाँ निगरानी केवल एउटा प्रक्रिया मात्र होइन, व्यक्तिगत जीवनको मुख्य विशेषता नै बनिसकेको छ। प्योङयाङ, उत्तर कोरिया। प्योङयाङमा सडकहरू फराकिला, चम्किला र तुलनात्मक रूपमा सुनसान देखिन्छन् र यसले सहरलाई कुनै हलिउड फिल्मको सेट जस्तै अनुभूति दिन्छ। सबै कुरा सफा, अनुशासित र पूर्ण रूपमा डिजाइन गरिएझैँ देखिन्छ। तर त्यस सतहमुनिको मौनताले गगनचुम्बी भवन भन्दा धेरै कुरा बताउँछ। प्योङयाङ एउटा यस्तो सहर हो जहाँ हरेक गतिविधि कडाइका साथ नियन्त्रित हुन्छ, जहाँ नागरिकहरूले मन खोलेर बोल्न वा गर्न पाउँदैनन्। आफू खुसी बसेको घर सरेर अर्को घर परिवर्तन गर्न पाउँदैनन्। आफूले चाहेको काम गर्न पाइँदैन। कुन लुगा लगाउने र कस्तो स्टाइलको कपाल काट्ने, कुन कार्यक्रम हेर्ने वा सुन्ने भन्ने समेत सरकारले नै निर्णय गर्छ। र राजधानीको सीमाभित्र बस्न पनि केवल सरकारप्रति निष्ठावान नागरिकहरूलाई मात्र अनुमति हुन्छ। उत्तर कोरिया सरकारबाट गरिने निगरानी यहाँको सामाजिक संरचनामै गाँसिएको कुरा हो। सहरी होस् वा ग्रामीण, हरेक बस्तीमा सरकारले तोकेका गुप्तचरहरूको बाक्लो उपस्थिति हुन्छ। तर एकै टोलमा बसे पनि को गुप्तचर हो भन्ने कुरा चाहिँ अन्दाज पनि गर्न सकिँदैन। अत्यन्तै थोरै मात्रामा भित्रिएका विदेशीहरू उत्तर कोरिया आउँदा अनिवार्य रूपमा सरकारी गाइडहरूका साथ हिँड्न बाध्य हुन्छन् र वास्तवमा भन्नुपर्दा विदेशीहरू अझ ठूलो निगरानीमा हुन्छन्। थोरै मानिसहरू मात्र हिँडेको देखिने सडकहरूमा समेत क्यामेराहरू जडान गरिएका छन्, जो सुरक्षा प्रणालीको एउटा सानो हिस्सा मात्रै हो। सबैभन्दा शक्तिशाली निगरानी संयन्त्र भनेको स्वयंलाई सेन्सरसिप लगाउने संस्कृति हो, जहाँ मानिसहरूलाई अरूले निगरानी गर्नु अघि नै आफूले आफैलाई सावधान हुन बाध्य बनाइन्छ। प्योङयाङले व्यवहार र हावभावलाई मात्र निगरानी गर्दैन। यहाँ फोनमा गरिने गतिविधिहरू पनि सोझै स्क्रिनसटको रूपमा केही समयको अन्तरालमा सरकारी सुरक्षा निकायमा पुग्छ र यदि कुनै कसुर गरेको पाइएमा गल्ती गर्ने मानिसको 3 पुस्ता सजायको भागीदार हुन्छ। अश्गाबात, तुर्कमेनिस्तान। त्यस्तै उत्तर कोरियाबाट हजारौं किलोमिटर टाढा अश्गाबात तुर्कमेनिस्तानको राजधानी पनि एउटा नियन्त्रित सहर हो। चम्किला सेता मार्बलहरूले बनेको सहर र त्यहाँका सुनौला स्मारकहरू चुपचाप सहरको मध्य भागहरूमा उठेका देखिन्छन् र यो सहर कुनै सपना जस्तो देखिन्छ। तर ती चम्किला वास्तुकलाहरूमुनि संसारका सबैभन्दा नियन्त्रित समाजहरूमध्ये एक लुकेको छ। तुर्कमेनिस्तान सन् 1991मा सोभियत संघबाट अलग भएपछि त्यहाँका पहिलो राष्ट्रपति सपरमुरात नियाजोभले यो सहरको निर्माण गरेका थिए। भनिन्छ उनले यसलाई आफ्नो भव्य राजधानीका रूपमा विकास गरे, जहाँ विभिन्न सुरक्षा निगरानी प्रणालीहरू मजबुत रूपमा जडान गरिए। यो सहर कुनै फिल्मी सेट जस्तो लाग्छ, जहाँ पर्यटकहरूले राज्यले देखाउन चाहेको ठाउँ मात्रै हेर्न पाउँछन्।
सार्वजनिक भेला अति नै सीमित छन्, स्वतन्त्र मिडिया लगभग छैनन् र विदेशी पत्रकारहरू अत्यन्तै दुर्लभ र निगरानीमा हुन्छन्। यहाँका बासिन्दाहरू पनि खुलेर राजनीतिक बहस गर्न चाहँदैनन्, किनकि सोभियत कालदेखि नै निरङ्कुश शासन र गहिरो राजनीतिक मौनतामा आधारित संस्कृति निर्माण भइसकेको छ। यहाँको निगरानी प्रणाली केवल प्रविधिमा आधारित छैन, मानसिक पनि छ। अश्गाबातमा हिँड्दा तपाई अदृश्य सीमारेखाहरूको भार महसुस गर्नुहुन्छ। यस्ता रेखाहरू जसको बारेमा कसैले सावधान नगराए पनि तपाई आफै सजग हुन बाध्य हुनुहुनेछ।
The funny thing is, the streets are shockingly empty during the day, almost like a ghost town. So I'm walking around the middle of downtown Ashgabat and it is just so weird. You got all these white buildings everywhere and these like monuments staring at you. The only people around here are construction workers and soldiers. You get the feeling that someone is watching over your shoulder 24/7, and it's always nerve-wracking to take any photos or videos.
बेइजिङ, चाइना। यता बेइजिङ बिल्कुलै फरक स्तरमा सञ्चालन हुने सहर हो। उत्तर कोरिया र तुर्कमेनिस्तानका शान्त राजधानीहरूसँग फरक बेइजिङ विशाल भीड, मानिसहरूका गुन्जायमान स्वरहरू र कहिल्यै नथाक्ने सहरको रूपमा अघि बढेको छ। तर त्यससँगै बेइजिङ संसारकै सबैभन्दा व्यापक सुरक्षा निगरानी प्रणाली रहेको सहर हो, जहाँ भौतिक क्यामेरा, डिजिटल अनुगमन, एआई र व्यक्तिको सामाजिक प्रोफाइलिङलाई एकसाथ जोडेर अत्यन्त जटिल निगरानी संरचना निर्माण गरिएको छ। सडक क्रसिङ, मेट्रो प्रवेशद्वार, सार्वजनिक पार्क र आवासीय क्षेत्रहरूमा सयौं हजार क्यामेराहरू जडान गरिएका छन्। धेरैमा रियल टाइम अनुहार पहिचान प्रणाली छ, जसले व्यक्तिलाई केही सेकेन्डभित्र चिन्ने र अहिले ऊ कहाँ छ भनेर पत्ता लगाउने क्षमता राख्छ। चीन यतिमै सीमित छैन। बेइजिङको निगरानी सडक र भवनहरूभन्दा धेरै टाढासम्म फैलिएको छ। प्रत्येक मोबाइल भुक्तानी, प्रत्येक परिचय पत्र स्क्यान र प्रत्येक अनलाइन गतिविधि विशाल डेटा सिस्टममा जान्छ, जसले हरेक व्यक्तिको व्यवहारका ढाँचा, यात्रा मार्ग र सामाजिक अन्तर्क्रियाहरू ट्र्याक गर्न सक्छ। कसैका लागि यसले विशाल सहरमा सरकारद्वारा बलियो सुरक्षा प्रदान गरेको बुझाइ सृजना गरेको छ र कसैका लागि यसले मानव इतिहासकै कठोर निगरानीको स्तर प्रतिनिधित्व गर्छ। बेइजिङमा व्यक्तिको डिजिटल र भौतिक जीवन एउटै जस्तो बनिसकेको छ। तपाईको सबै गतिविधि निगरानीमा रहेको जीवन, जसलाई केवल नागरिकको सुरक्षाको लागि मात्र होइन, नियन्त्रणको लागि पनि प्रयोग गर्न सकिन्छ। मस्को, रसिया। मस्को एउटा यस्तो सहर हो जहाँ निगरानी संस्कृतिले दशकौंको राजनीतिक तनाव, विरोध र राज्य शक्तिलाई प्रतिबिम्बित गर्छ। कुनै समयमा, विशेष गरी सोभियत युगमा, मस्को प्रतिभाशाली गुप्तचरहरूको लागि परिचित थियो भने अहिले आधुनिक मस्कोले उन्नत डिजिटल उपकरणहरूलाई अँगालेको छ। हजारौं अन्तर्सम्बन्धित क्यामेराहरूले सहरव्यापी निगरानीको नेटवर्क बनाएको छ, जुन ठूलो भिडमा वा सार्वजनिक प्रदर्शनको समयमा पनि व्यक्तिहरू पहिचान गर्न सक्षम छ। हालका वर्षहरूमा राजनीतिक कार्यकर्ताहरूलाई ट्र्याक गर्न, विरोध स्थलहरूको निगरानी गर्न र राज्यका अधिकारीहरूले शंकास्पद ठानेका व्यक्तिहरू पत्ता लगाउन अनुहार पहिचान प्रणाली प्रयोग गर्न थालिएको छ। संसारको सबैभन्दा व्यस्त मध्ये एक मस्को विशाल मेट्रो प्रणालीमा पनि परिष्कृत अनुहारबाट पेमेन्ट गर्न सकिने सफ्टवेयरहरू जडान गरिएको छ, जसले मानिसहरूलाई एक स्टेशनबाट अर्को स्टेशनमा पछ्याउन सक्छ। ट्राफिक व्यवस्थापन र सहरी दक्षताको लागि मूल रूपमा प्रस्तुत गरिएको स्मार्ट सिटी प्रविधिहरू अहिले प्रहरी र गुप्तचर सञ्जालहरूसँग बढ्दो रूपमा मर्ज भएका छन्। धेरै मस्कोका नागरिकहरूका लागि सरकारबाट गरिने निगरानी सामान्य हुन थालिसकेको छ, तैपनि सतहमुनि गहिरो असहजता पनि छ। केही नागरिकहरूका लागि सार्वजनिक स्थानहरू साँच्चै जनताका लागि हुन् त भन्ने भावना पनि पलाएको देखिन्छ। जेरूशलेम, इजरायल। र त्यसपछि आउँछ जेरूशलेम, एक यस्तो सहर जो बाँकी संसारभन्दा बिल्कुल फरक छ। अरबौं मानिसहरूका लागि पवित्र स्थान पुस्तौंदेखि विवादित छ र दैनिक रूपमा कडा सुरक्षाले घेरिएको छ। यहाँको निगरानी केवल राजनीतिक मात्र होइन, धार्मिक, भू-राजनीतिक र सांस्कृतिक पनि हो। यो ऐतिहासिक सहर हुँदै हिँड्दा धार्मिक यात्रीहरू पुराना ढुङ्गाका घरहरू र साँगुरा गल्लीहरूमाथि जडान गरिएका क्यामेराहरूको छायामुनि हिँड्छन् र संवेदनशील क्षेत्रमा बायोमेट्रिक चेक पोइन्टले विशेष गरी प्यालेस्टिनी र विदेशी पर्यटकहरूका गतिविधि निगरानी गरिन्छ। हाई रेजोल्युसन सर्भेलेन्स सिस्टमहरूले जेरूशलेमका सडकहरू 24 घण्टा स्क्यान भइरहेका हुन्छन्। ठूला भेला र जुलुसहरू हुँदा बेलुनमा जडित क्यामेरा उडिरहेका देखिन्छन्। सीमा नाकाहरूमा परिचय पत्र र बायोमेट्रिक डाटा ट्र्याक गरिन्छ र विवादित सीमासँग जोडिएका बस्तीहरूमा सर्भेलेन्स टावरहरू र अब्जर्भेसन पोइन्टहरू महत्त्वपूर्ण हिस्सा बनेका छन्। कतिपय पश्चिमी मुलुकहरूको भनाइ अनुसार निरङ्कुश राजधानीहरूबाट भिन्न यहाँको निगरानीलाई मुख्यतः आतंकवाद विरोध र सार्वजनिक सुरक्षा आवश्यकताको रूपमा प्रस्तुत गरिन्छ। तर यस निरन्तर निगरानीको असामान्य अनुभव भने विशेष गरी प्यालेस्टिनीहरू र अन्तर्राष्ट्रिय आगन्तुकहरूले निकै तीव्र रूपमा महसुस गरेको बताइएको छ। यी सबै सहरहरू प्योङयाङ, अश्गाबात, बेइजिङ, मस्को र जेरूशलेम बीच निगरानीका विधि र त्यसका पछाडिका उद्देश्यहरू केही फरक देखिन्छन्। बाहिरबाट हेर्दा कतै नागरिकहरूमाथि निरङ्कुश नियन्त्रण कायम राख्न त कतै दीर्घकालीन द्वन्द्वका कारण र कतै प्राविधिक आधुनिकताको दौडका कारण। तर अन्तत हरेक देशका नागरिकहरूमाथि हुने निगरानीको अन्तिम उद्देश्य भने उस्तै देखिन्छ, त्यहाँको सत्तालाई बलियो र स्थिर राख्नका लागि, चाहे त्यो इजरायल होस् वा उत्तर कोरिया। यी सबै सहरहरू यस्ता स्थानहरू हुन् जहाँ एउटा कलाकारले रंगमञ्चमा प्रवेश गरेको जस्तै अनुभूति दिन सक्छ। कतै तपाईलाई एक्लै विशाल सहरमा हिँडिरहेको जस्तो लाग्छ त कतै असीमित भीडभाड बीच यात्रा गरिरहेको अनुभूति हुन्छ। यी दुवै स्थितिमा क्यामेरा र मौन नजर राख्ने संरचनाहरूले तपाईको सार्वजनिक जीवनलाई सजिलै अनुगमन गरिरहेका हुन्छन्, जसका कारण तपाईलाई आफ्ना प्रत्येक कदम वा व्यवहार कहीँ गलत होला कि भनेर निरन्तर सचेत र त्रसित रहिरहनु पर्ने भावना जागृत हुन्छ। प्रविधि अगाडि बढ्दै जाँदा र सरकारहरूले थप शक्तिशाली उपकरणमा पहुँच पाउँदै जाँदा संसारभर निगरानी झन झन व्यापक हुँदै गएको छ। जुन कुरा एक समय अकल्पनीय थियो, आज तीव्र गतिमा सामान्य बन्दैछ। क्यामेराहरू झन स्मार्ट बन्दैछन्, डेटा झन गहिरो हुँदैछ र हाम्रो सार्वजनिक जीवनलाई आकार दिने अदृश्य नेटवर्कहरू हरेक वर्ष विस्तार हुँदैछन्। अब नेपाल जस्तो देशको सन्दर्भमा हेर्दा यहाँ सरकारद्वारा गरिने निगरानी प्रणाली कमजोर छ, तर पछिल्ला दिनमा नेपाली मिडियामा उठेका छलफल अनुसार राष्ट्रिय परिचय पत्र र इम्बोस्ड नम्बर प्लेटको नाममा अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाली नागरिकहरूको प्रोफाइल तयार पार्दै गएको विषय गम्भीर छ, किनभने यसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो निगरानी भइरहेको संकेत दिन्छ, जुन अझै डरलाग्दो अवस्था हो। यस दृष्टिकोणबाट हेर्दा नागरिकहरू आफ्नै राष्ट्रको शक्तिद्वारा निगरानीमा रहनु अन्तर्राष्ट्रिय शक्तिहरूको निगरानीमा पर्नुभन्दा धेरै सुरक्षित मान्न सकिन्छ। प्रत्येक देशले, चाहे त्यो अमेरिका होस् वा युरोपेली राष्ट्रहरू, राष्ट्रिय सुरक्षाका लागि नागरिकहरूको निगरानी सबैले गरेकै हुन्छन्, किनभने राष्ट्रिय सुरक्षाको जिम्मेवारी राष्ट्रको हो अन्तर्राष्ट्रिय शक्तिको होइन। त्यसैले जब विश्व नै मानव गतिविधिको निगरानीको अभ्यासमा अघि बढ्दैछ भने हामीले पनि यस समय सापेक्ष सत्यलाई स्वीकार्नु आवश्यक छ। तर यससँगै एउटा महत्त्वपूर्ण कुरामा सचेत हुनु आवश्यक छ कि सुरक्षा र नागरिक स्वतन्त्रता बीचको सन्तुलन अत्यन्तै नाजुक छ। यदि निगरानी प्रणालीहरू अनियन्त्रित र अन्तर्राष्ट्रिय रूपमा हुँदै गएमा यही प्रणाली नागरिकहरूको असुरक्षा र राष्ट्रिय दुर्भाग्यको प्रमुख कारण पनि बन्न सक्छ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।